घुम जोरबङ्लो प्रहरी अनि पीसी पार्टीको सक्रियतामा घुम जोरबङ्लो क्षेत्रबाट लागु पदार्थ ब्राउन सुगर ओसार पसार काण्डमा दुई अभियुक्तहरूलाई 17 पुरिया ब्राउन सुगरसहित हिरासतमा लिएका छन्। घुम डाँडागाउँमा पुजारीको रूपमा बस्दै आएका रिम्बिक निवासी साङडुप डुक्पा लगायत निखिल दर्नाललाई गोप्य सूचनाको आधारमा पक्राउ गरी दार्जिलिङ सदर चलान गरिएको छ। जोरबङ्लो ओसी अनुप कुमार वैद्य, सीआई अर्जुन सिनोर, पीसी पार्टी विश्वनाथ पाल, एसीआई विनोद भुजेल लगायत अन्यहरूको पहलमा यस्ता गैर सामाजिक तत्त्वहरूलाई समात्नमा सफल बनेकोमा घुम युवा शक्तिले थाना प्रभारीप्रति कृतज्ञता प्रकट गरेका छन् भनी घुमबाट राजेश जोशीले जानकारी गराएका छन्।
এখানে রাখুন না, এখানে রাখুন। কাউন্ট করুন, কি আছে না আছে দেখুন। না, না, কিছু না। রাখেন, এখানে রাখেন, যেন উড়ে না যায়। কতটা কাউন্টিং করুন।
4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15,
ঠিক আছে।
16,
আরেকটা আছে দেখেন।
17।
ঠিক আছে।
এই 17?
আবার প্লাস্টিকের দোকান।
के भएन, बढेन।
হয়নি?
पहिला राख्नुहोस् त, म सिधा गरिदिन्छु।
बढेन।
কত গ্রাম? এটাই? ঠিক আছে, চলো।
जो सिभिक छन्, होमगार्ड छन्, कन्स्टेबल छन्, उहाँहरूको भयङ्कर ठुलो योगदान छ। हिजो जुन प्रकारले दुई व्यक्तिलाई पक्राउ गर्न सफल बनेको छ भनेपछि उहाँहरूबाट कमसेकम नभनेको पनि 17 पुडिया उहाँहरूले पक्रिन सफल बनेको छ। हिजो उहाँहरूको सबै कुरो खोज तलासी पनि पुलिसहरूले गरेपछि उहाँहरूको गोजीबाट यो कुरोहरू बरामद भएको पनि हामीले भिडियोहरू सबै गरिसकेका छौँ। र जुन चाहिँ एउटा अहिले घरि जुन चाहिँ घुमपाटमा हालैमा घुमसुकिया रोडमा एउटा घुम युवा शक्ति भन्ने एउटा जुन चाहिँ कमिटी गठन गरिएको थियो, त्यो कमिटीका पनि भूपेन राई अनि जो भूपेन राई जुन चाहिँ त्यहाँ संस्थाका एक व्यक्ति हुनुहुन्छ भनेपछि, त्यसरी नै अब्दुल डुक्पाले पनि आएर जुन हिजो पुलिसले यो काम गर्यो, जस दुईजनालाई पक्रियो है, उनीहरूलाई एकदमै योग्यपूर्ण जुन पुलिसले, जोरबङ्गला पुलिसले गरेको कामलाई एकदमै योग्यपूर्ण उस गरेको छ भनेपछि यसरी नै हाम्रोमा यो जुन चाहिँ अब NDPS 21B 29 भन्छ, एरेस्ट भएकोमा छ मिङ्ना लेप्चा, 36 वर्ष छ, घुम भन्ज्याङ एसके रोडमा रहने व्यक्ति हामीले चाल पाएको छ भने यसरी नै सामडुक डुक्पा जो 43 वर्ष छ, एक्चुअलमा उहाँ रिम्बिकको हुनुहुन्छ, तर अहिले यो एउटा यहाँ घुममा नै उहाँ बस्ने गरेको छ भने चाहिँ जुन चाहिँ यो साङडुप डुक्पा भन्ने छ, जो व्यक्ति छ, उसलाई चाहिँ एउटा अप्पु गुरुजीको नामले पनि चिनिसकेका छन्। उहाँ एउटा यति राम्रो गुरुजी हुनुहुन्थ्यो जसले चाहिँ पूजापाठ गर्ने, तर आज यस्तो कुरोमा लिप्त भएर आज एउटा गाउँ समाजलाई बिगार्ने काम गरेको छ भने आज पनि यो जति पनि समाजहरू छन्, समाजहरूले आज घुम जोरबङ्गला क्षेत्रका, घुम जोरबङ्गलाका ओसीहरूलाई पनि एकदम एउटा शुभकामना, राम्रो आज जुन काम गर्यो त्यसमा एकदमै खुसी छन् भने चाहिँ। तर एउटा कुरो के हेर्नुपर्छ भन्दाखेरि आज जति नै ठुलो अफिसर भए तापनि आज जुन प्रकारले घुम जोरबङ्गला क्षेत्रको पिसी पार्टी छन्, उनीहरूको भयङ्कर ठुलो योगदान रहेको छ हिजो यो।